उच्च शिक्षा हासिल गर्ने होस् या सामान्य लेखपढ गर्ने नेपाली नागरिकको रोजगारको थलो भनेको बाहिरी देशहरू नै हुन्। मुलुकभित्र रोजगारीको अवसरको अभावमा प्रति वर्ष लाखौंको संख्यामा नेपाली युवाहरू वैदेशिक रोजगारीमा जान बाध्य छन्। तर विश्वभरि नै फैलिएको कोरोना महामारीले गर्दा वैदेशिक रोजगारीमा गएकाहरू फर्कने क्रम जारी छ भने लामो समय लकडाउनको मार खेपेका नागरिकले फेरि निषेधाज्ञा बेहोरिरहेका छन्, जसका कारण सबै क्षेत्र ठप्प हुँदा नागरिकहरू कामविहीन बन्न पुगेका छन्। विदेशमा श्रम गर्न गएका नेपाली बाहेक नै नेपालमा रोजगारमै संलग्न हुँदै आएका 36,50,000 नागरिक यति बेला बेरोजगारको दलदलमा फँसेका छन्। त्यसो त देशमा बेरोजगारी समस्या बढेको भन्दै विगतमा प्रधानमन्त्री रोजगार कार्यक्रम नल्याइएको पनि होइन। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गत पुस 8 गते सार्वजनिक गरेको तथ्याङ्क अनुसार प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि यो आर्थिक वर्ष 7,43,081 जना बेरोजगार स्थानीय निकाय मातहत रहेका रोजगार सेवा केन्द्रमा दर्ता भएका थिए। कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजना निर्माण तथा मर्मतमा बेरोजगारलाई लगाएर उनीहरूलाई रोजगारी दिने योजना अन्तर्गत प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गरिएको थियो। प्रधानमन्त्री रोजगार कार्यक्रमको आधिकारिक वेबसाइटमा प्राप्त तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 4,00,846 जना बेरोजगार रोजगार सेवा केन्द्रमा दर्ता भएका थिए। यसमा 2,15,332 पुरुष र 1,83,131 जना महिला थिए। तीमध्ये 1,06,029 जनालाई रोजगारी दिइएको थियो, बाँकी त्यत्तिकै थन्किए। अर्को कुरा, औसतमा एकजनाले वर्षमा 15 दिन मात्र काम गर्न पाए। बेरोजगारलाई वर्षको कम्तीमा 100 दिन रोजगारी दिने भनिएको थियो। चालु आर्थिक वर्षका लागि 7 लाख भन्दा बढी बेरोजगार दर्ता भएकामा 1035 जनाले मात्र रोजगारी पाए। यो आर्थिक वर्षका लागि प्रधानमन्त्री रोजगार कार्यक्रमको बजेट 11 अर्ब 60 करोड रुपैयाँ रहेको थियो। एक तथ्याङ्क अनुसार वर्षमा औसत 6060 युवा युवतीले यो कार्यक्रमबाट सुविधा पाए। यहीबाट पनि प्रश्निन्छ कि सरकारले त्यत्तिका धेरै बजेट कसरी सिध्यायो? यति ठूलो बेरोजगार संख्यामा नगण्य संख्यालाई रोजगार दिएर प्रचारबाजी गर्नु यो भन्दा घृणित कार्य के हुन सक्छ? आफ्नै कार्यकर्ता पोस्न ल्याइएको बजेट भन्ने आरोप त्यत्तिकै लागेको पनि होइन सरकारलाई। न त सर्वसाधारण नै यो कार्यक्रमबाट लाभान्वित हुन पाएका छन्। त्यसै त ठूलो संख्या रोजगारविहीन भएको अवस्थामा कोरोना महामारीका कारण विदेशमा रहेका कति नेपालीले रोजगारी गुमाए भन्नेबारे आधिकारिक तथ्याङ्क बाहिर आउन सकेको छैन। पर्यटन तथा होटल व्यवसाय ठप्प जस्तै छ। लाखौं नेपाली भारतमा रोजगारी बन्द भएर घर फर्किएका छन्। वैदेशिक रोजगारीमा रहेकाहरूमध्ये उल्लेख्य संख्याले रोजगारी गुमाएका छन् र उनीहरू स्वदेश फर्किने क्रम जारी छ। 2077 असार मसान्तसम्म आन्तरिक रूपमा 9,24,000 जनाले रोजगारी गुमाएको अनुमान गरिएको थियो भने विदेशमा रोजगारी गुमाउने नेपालीको अनुमानित संख्या 6,40,000 रहेको थियो। रोजगारी गुम्ने नेपाली श्रमिकको संख्याको अनुमान गर्न सहज छैन। वैदेशिक रोजगारीबाट फर्कनेको अभिलेखको अभावले गर्दा आँकडागत हिसाबले श्रम स्वीकृति लिई विदेशमा काम गर्नेको संख्या निकै ठूलो देखिए तापनि वास्तविक रूपमा हेर्दा हाल वैदेशिक रोजगारीमा करिब 25 लाख नेपालीहरू आबद्ध रहेको अनुमान रहेको छ। ठूलो संख्यामा नेपालीहरू अदक्ष श्रमिकको रूपमा रहेका र कम्पनी बन्द हुँदा नराम्ररी प्रभावित बनेका छन्। जारी निषेधाज्ञाका कारण हर क्षेत्र अछुतो बन्न सकेको छैन। त्यसो त नेपाल ट्रेड युनियन महासंघ जिफन्टका अनुसार पर्यटन, होटेल, ट्राभल लगायत क्षेत्रमा 9 लाख, यातायात क्षेत्रमा कार्यरत झण्डै 11.5 लाख मध्ये 8.5 लाख, निर्माण क्षेत्रका 25 लाख श्रमिक मध्ये 50% बेरोजगार भएका छन्। त्यस्तै मुलुकभर दैनिक भारी बोकेर गुजारा गर्नेको संख्या 50,000 रहेको र यी सबै बेरोजगार रहेका साथै घरमै बसेर उनी धागोका सामग्रीहरू बनाउने र हस्तकलाका सामग्री बनाउनेहरूमध्ये 25% बेरोजगार भएका छन्। देशभर सार्वजनिक यातायातको संख्या 3 लाख र मालवाहक सवारीको संख्या 60,000 रहेकामा 80% व्यवसायीहरू ऋण तिर्न नसक्ने अवस्थामा पुगेका छन्। सरकारी एक अध्ययन प्रतिवेदनका अनुसार नेपालमा कोरोना भाइरस महामारीका कारण गरिबीको प्रतिशतमा पुर्याउने लक्ष्य योजना पन्ध्रौले लिएकोमा आर्थिक वर्ष 2076-77मा गरिबी 16.7%मा पुर्याउने लक्ष्य योजना पन्ध्रौले लिएकोमा बन्दाबन्दीको कारण आर्थिक वृद्धि दर सङ्कुचित रहन गएकाले सो आर्थिक वर्षमा करिब अपेक्षा गरिएको भन्दा 4%ले गरिबी बढेको र सो अनुसार थप 12 लाख जनसङ्ख्या गरिबीको रेखामुनि पर्न गएको अनुमान गरिएको छ। अघिल्लो वर्षसम्म नेपालमा कुल 56 लाख जनसङ्ख्या गरिबीको रेखामुनि रहेकामा कोरोना भाइरस महामारीपछि त्यो संख्या बढेर 68 लाख पुगेको आकलन गरिएको छ। यो तथ्याङ्कले पनि नेपालमा एकातिर गरिबी अर्कातिर बेरोजगारी समस्याले झन बढी नागरिक आक्रान्त हुने कुरालाई नकार्न सकिन्न। सरकारले विकासका नाममा होस् या जुनसुकै क्षेत्रका लागि छुट्याउने ठूलो धनराशि बेलैमा नागरिकका हितमा लगानी गर्न आवश्यक देखिन्छ, ताकि सरकारको लापरवाहीकै कारण जो कसैले आत्महत्याको बाटो रोज्ने दिशातर्फ उन्मुख नहुन्। ओमकार टेलिभिजनका लागि शान्ता लम्साल, काठमाडौँ।